दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने सहरबाट गाउँ फर्केकी भूमिका भने घमण्डी र आक्रोशित बढिरहेको अवस्था छ। हो साथीहरू, अब आफूले भनेर आफ्नो इच्छा अनुसार धुमधामले विवाह नगरिदिने हो भने मर्छु भनेर निकै बारम्बार धम्कीहरू दिइरहेको अवस्था छ। हो साथीहरू, यति बेला त अब भूमिकाले अब केही दाई लगायत अब आमा बुवाले केही मात्र कुरा विवाह नगरिदिने यानि कि केही समय पर्खियो मात्र भने पनि उनी निकै आक्रोशित हुँदै मर्न जान्छु भनेर निस्किरहेको अवस्था छ। हो साथीहरू, अब भने यस्तो घमण्डीपन र आक्रोशित यसरी बढ्नु र कुरा यानि कि आफ्नो घरको समस्या नबुझ्नु र यति जिद्दीपन गर्नु भनेको पक्कै पनि आफ्नी आमाको गुण हुनुपर्छ। हो साथीहरू, आफ्नी आमा बालकुमारीले नै पक्कै सिकाएको संस्कार यति बेला त्यही संस्कारका कारण यति बेला भूमिका यस्तो घमण्डी र आक्रोशित रूपमा देखिन पुगेकी छिन्। हो साथीहरू, अझैसम्म पनि बालकुमारीलाई कुनै कुराको प्रभाव छैन। आफ्नी छोरीले पछि कति दुःख पाउली र यस्तै घमण्डीपन बढ्दै जाने हो भने कति दुःख पाउली र अरू के के कुरा सुन्न बाँकी रहला भन्ने कुराको हेक्कासम्म राखेकी छैनन्। हो साथीहरू, अब यता कान्छा दाजु भीमले भने अब घर खेतै बन्द यानि कि राखेर ऋण निकाली बुवाले आफ्नी छोरीको विवाह गरिदिने कुरा भीमको कानमा पुगेपछि भने अब यसको विवाहको लागि यति धेरै रकम निकालेर नल्याउनुहोस् है बुवा, जति सक्दो कम रकममा यसलाई यानि कि टिकोटालो गरेर पठाइदिनुपर्छ, होइन भने त हामी छुट्टिएका छैनौँ, दाजुभाइलाई यसको विवाहले जिन्दगीभर ऋणमा गाडेर जाने रहेछ, यानि कि यस्तो चेलीबेटी पनि हुने रहेछन् भनेर दङ्ग परेका छन्। हो साथीहरू, अब भने त यसरी हामीलाई ऋणमा गाड्दा खुसी हुने रहेछन् भनेर अचम्ममा परेका छन् भने हुन्छ नि खुसी, किन हुँदैन र, पहिला बिहे गरेर त्यस केटासँग जान त दे, त्यो पनि यहाँको चान्चुने केटा हो र अस्ट्रेलियाको केटा भनेर बालकुमारीले अझै शानका साथ आफ्नी छोरीलाई उचालिरहेको दृश्य हामीले देख्न पाउँछौँ। हो साथीहरू, अब भने यता सहरबाट तपाईँको बिहेको लागि रकम यानि कि तपाईँले भने बमोजिम नै विवाह गरिदिनेछु र मैले भनेको मान्नुपर्छ, भुन्टीलाई यस घरबाट निकाल्नका लागि मैले भने अनुसार तपाईँहरू चल्नुपर्छ र बुवालाई पनि मनाउनुपर्छ भनेर यति बेला आफ्नो मुठीभित्र पारेर यति बेला श्रेयाले भूमिकालाई।